गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ। तर तपाईँहरूको बढीमा पुराना दलहरूले चाहिँ राजनीति गरेका हुन्, हामीले होइन, उनीहरूले राजनीति गरेका हुन्।
तपाईँ अस्ति पत्र के अरे प्रश्न गर्ने ठाउँमा
हो, आज जवाफ दिने ठाउँमा छु।
आज जवाब दिने ठाउँमा तपाईँकै अध्यक्ष, तपाईँकै प्रधानमन्त्री अहिले चाहिँ पनि उठ्नु छ बालेन शाह, तर उहाँले दिनै पछि जस्तो डोजर लिएर आउनुहुन्थ्यो।
हो।
डोजर हाल्न चाहिँ बालेनले आउने, बालेनलाई भोट हाल्ने, हामी चाहिँ सुकुम्बासी बालेनले हेर्न नसक्ने। अनि बालेनलाई भोट हालेर के गर्नु सुकुम्बासी उठाउनुलाई?
बालेनलाई लिएर आउनुहोस् है।
राजीव खत्री होइन? ल, मेरो छोरा ऊ अहिले अधिवक्ता है।
ए हजुर,
ल, तपाईँहरूलाई शुभकामना छ। हाम्रो चाहिँ एकदमै देशमा परिवर्तन हुनुपर्छ। परिवर्तनको खाँचो हर मान्छेलाई छ कि पुराना पार्टीहरूको पुराना अनुहारहरू हेर्दा हेर्दै हामी दिक्क भइसकेको छौँ। त्यसकारण नयाँ अनुहार, नयाँ एउटा चाहिँ जोस जाँगर, नयाँ सबै कुराहरू होस् भन्ने हाम्रो शुभकामना छ यहाँलाई है।
Thank you so much.
Sir, के छ त माहौल, कस्तो छ यहाँनिर? अनि यहाँको सक्रियता बढाएन नि त यसपालि के हो?
सुनिल केसी छ नि, सुनिल केसी, त्यो सुनिल केसीलाई लिएर आउनु, बालेनलाई लिएर आउनुहोस् होइन। अनि अन्त कुरा गरौँ ल, भोट हामी हाल्छौँ क्या, एक छाप हालिदिन्छौँ क्या हामी सब।
यति बेला भक्तपुर क्षेत्र नम्बर २बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका उम्मेदवार हुनुहुन्छ राजीव खत्रीजी हुनुहुन्छ। राजीव सर, यहाँलाई नमस्कार, हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ चुनावी माहौल, कस्तो छ अहिले?
चुनावी माहौल जसरी देशभरिको अहिले चुनावी माहौल छ, भक्तपुर २ को अवस्था नि त्यही छ। निर्वाचन सरगर्मी बढेको छ र विशेष गरी घन्टीमय बन्दै गएको छ निर्वाचन।
तपाईँ अहिले लगातार यो २ नम्बर क्षेत्रमा चुनावी घरदैलोको लागि दौडधुपमा हुनुहुन्छ। तपाईँले करिब करिब यो क्षेत्रमा आधी जस्तो भाग त यहाँले घुमिसक्नु भएको छ। यहाँको माहौल कस्तो छ, यहाँका जनताले के अपेक्षा गरेको छ यहाँबाट चाहिँ?
घर दैलो कार्यक्रम त अब आजबाट सुरुवात हुँदैछ। योभन्दा अगाडि म ग्रुप ग्रुप भेटघाट र काहीँ यसो मन्दिर दर्शनका लागि विभिन्न कामले म पुगेँ ठाउँ ठाउँमा। लगभग 19वटा वडामा म पुगिसकेको छु यो क्षेत्रमा पर्ने। र पुग्दा सबैको एउटै चाहना छ यसपटक पुस्तान्तरण र रूपान्तरण। र लामो समयसम्म एकै प्रकारका दलहरूलाई हामीले विश्वास गऱ्यौँ, भोट दियौँ, अब योबाट सम्भव हुँदैन, त्यस कारणले यसपटक मत बदल्नुपर्छ भन्ने अधिकांशको चाहिँ हामीले त्यो जनभावना बुझेका छौँ यसपटक।
यो भक्तपुर क्षेत्र नम्बर २ त विशेष गरी पुरानो दलहरूले एउटा पकड लिएको ठाउँ भन्छ नि, यसमा तपाईँलाई यो क्षेत्रमा घुमिनलाई कतिको सहज होला तपाईँलाई?
होइन, अब यस्तो हो, भक्तपुर २ मात्रै होइन, देशभरिकै निर्वाचन क्षेत्रहरूमा करिब करिब त्यही अवस्था हो। किनभने वर्षौँदेखि कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले नै शासन सत्ता सञ्चालन गर्दै आएका हुन् देशको समग्र अवस्थामा पनि, अनि त्यो जिल्लाहरू क्षेत्रहरूबाट जितेर आउने पनि उनीहरू नै हुन्। रास्वपा आएको त जम्मा 3 वर्ष त भयो। त्यस कारणले गर्दाखेरि अब परिवर्तनको स्वर देशभरि छ र भक्तपुर २ भनेको चाहिँ यस्तो ठाउँ हो जसले पटक पटक नयाँ नयाँ व्यक्तिहरूलाई टेस्ट गर्न खोजेको देखिन्छ। कहिले नेमकिपा, कहिले कङ्ग्रेस, कहिले एमाले, यसरी टेस्ट गर्न खोजेको देखिन्छ।
कङ्ग्रेस, कहिले एमाले।
त्यस कारणले यसपटक त झन् अब नयाँ उभार आएको छ, त्यस कारणले स्वाभाविक रूपमा नयाँतिरको जनमत जान्छ भन्ने कुरा देखिन्छ नै। तर यसभन्दा अगाडि चाहिँ आम जनताले नयाँ परिवर्तन खोजेर नयाँलाई भोट दिने प्रयास गरे पनि परिवर्तन भने केही पनि भएन, उही भयो। भोट दिए जनताले, व्यक्ति परिवर्तन गरे, तर त्यो अवस्थामा कहीँ पनि परिवर्तन भएन। तर यसपटक चाहिँ व्यक्ति पनि परिवर्तन हुनेछ र अवस्था पनि परिवर्तन हुनेछ भन्ने कुरा जनता, भक्तपुरे जनता विश्वस्त छन् र हाम्रो पार्टी पनि विश्वस्त छ।
अब राजीव खत्रीले चाहिँ यो ठाउँका लागि के भिजन लिएर जाँदै हुनुहुन्छ त यो भक्तपुर क्षेत्र नम्बर २ का लागि?
अब यसो हो, अब मलाई जहाँसम्म लाग्छ भक्तपुर २ का जनताले हामीले सबै कुरा पाएका थियौँ, हामी राम राज्यमा थियौँ र अहिले चाहिँ अब यो फरक परिवर्तनमा पुरानै दल ठिक भन्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन, होइन। अब विकास निर्माणका गतिविधि, बाटोघाटोका कुरा भनेको चाहिँ के हुन्छ भने स्वाभाविक प्रक्रिया अन्तर्गत जान्छन्। त्यो जोसुकै भए पनि, जोसुकैको सरकार भए पनि यतिको हुन्छ। तर हामीले खोजेको अपेक्षा यति मात्रै थियो, सुशासन यही किसिमको खोजेको थियो। बाटोघाटो बन्दै गर्दा कतिको बजेट गयो, कति गोजीमा गयो, कतिको काम भयो, त्यो हामीले हेरेका छौँ, त्यो आम जनताले बुझेको कुरा छ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा भौतिक संरचनाको मात्रै कुरा छैन, भौतिक संरचना केही हदसम्म बनेका छन्, तर त्यो सँगसँगै अन्य विकास, यहाँका जनता पनि गरिबीको रेखामुनि छन्, यहाँका जनता पनि अवसरका लागि वैदेशिक रोजगार जानु परेका अवस्था छन्, यहाँका जनताले पनि यही धुलो, यही प्रदूषण खेपेर बस्नै परेको छ। यहाँका जनताले आजको दिनमा पनि जग्गा खण्डीकरणको मार भोग्नु परेको छ, डुबानको मार भोग्नु परेको छ, सार्वजनिक जग्गा अतिक्रमण भएका छन्, सामुदायिक वन अतिक्रमण भएका छन्, होइन? सरकारी कार्यालयमा जाँदाखेरि घुस नखाई काम हुँदैन यहाँको जनताको।
त्यो त छँदैछन्, पुरानो पार्टीहरूले पनि भन्दा आएका कुरा हुन्।
अनि मैले भनेको थिएँ, अब तपाईँले कस्तो विकास खोज्नुभएको भन्नुहोस् त? आम जनताले, भक्तपुरे जनताले त्यसमा केमा विकास पाए? बाटोघाटो बन्नु आफैमा विकास होइन, बाटोघाटो स्वाभाविक हुन्छ। मेरो उमेर 40 वर्षको भएँ म, अब म 40 वर्षको भएँ भनेर मैले गर्व गर्ने कि म स्वाभाविक रूपमा बढ्दै गएर 40 वर्षको भएँ? तर 40 वर्षमा मैले के गरेँ, के दिन सकेँ, मेरो सोचमा कति परिवर्तन आयो, प्रश्न यहाँ हो।
मैले मेरो प्रश्न त्यहाँभन्दा पनि तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 का लागि चाहिँ यहाँको भिजन के के हो बुँदागत रूपमा भनिदिनुहोस् न।
ओके, अब मेरो एजेन्डा, अब मैले भक्तपुर 2 को सन्दर्भमा मैले पटक पटक भन्ने गरेको छु, भक्तपुरलाई दुईवटा क्षेत्रमा हामीले, भक्तपुर 2 आफैमा दुईवटा क्षेत्र हो, भक्तपुर 2 पनि किन भन्नुहुन्छ भने एउटा तपाईँ मध्यपुर ठिमीलाई र यतापट्टि नयाँ बस्तीलाई छुट्याएर हेर्नुपर्ने हुन्छ।
आहा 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 आहा
हामीले मध्यपुर ठिमीका आफ्नै किसिमका त्यहाँका भाषा, संस्कृति, परम्परा, सम्पदाहरूका कुराहरू छन् र हामीले भक्तपुरको मध्यपुर ठिमीलाई कुनै आधुनिक सहर बनाउने परिकल्पना गर्न हुँदैन।
आहा आहा
त्यो ठाउँलाई त्यही शैलीमा हामीले विकास गर्नुपर्ने हुन्छ र त्यसको मोडालिटी भनेको मध्यपुर ठिमीकै मोडालिटीमा हामी जानुपर्ने हुन्छ।
आहा
त्यहाँ भएका कला संस्कृति सम्पदालाई हामीले जीविकोपार्जनसँग जोड्ने कुरा, पर्यटनसँग जोड्ने कुरा, आर्थिक उपार्जनसँग जोड्ने कुरामा हामीले जोड्नुपर्ने कुरा छन्।
आहा
भनेदेखि नयाँ बस्तीका विभिन्न समस्याहरू छन्। त्यो समस्या जस्तो मैले अघि नै धेरै चिज भनिसकेँ, डुबानका कुरा छन्, त्यसपछि गएर तपाईँको सार्वजनिक जग्गा अतिक्रमणका कुराहरू छन्, तपाईँ फोहोर मैलाका कुराहरू छन्, खोला प्रदूषणका कुराहरू छन्, फुटपाथका कुराहरू छन्, अन्य खानेपानीका कुरा छन्। कतिपय अवस्थामा मेलम्ची खानेपानी पुग्ने समयमा पानी नपुग्ने या काहीँ मेलम्ची नपुगेका कुराहरू छन्, लाल पूर्जाका कुराहरू छन्, जग्गा लाल पूर्जाका कुराहरू, जो स्ववासीहरू छन् उहाँहरूले वर्षौँदेखि लाल पूर्जा नपाएका विषयहरू छन्, यी तमाम विषय छन्।
आहा
यो विषयलाई मैले नीतिगत तहमा पुर्याउने हो। यो भक्तपुरका समस्या हुन्, मूलभूत समस्या हुन्, होइन?
आहा।
तर यी समस्यालाई मैले नीतिगत तहमा पुर्याउने हो। नीतिगत तहमा पुर्याउँदै गर्दा यो समस्या मैले जुन जुन उजागर गरेँ, यो चाहिँ फेरि भक्तपुर 2 को मात्रै समस्या होइन, देशव्यापी समस्या हो। त्यस कारणले हामीले त्यहाँ कानुन, अब अर्को कुरा भनेको मेरो काम भनेको भ्रष्टाचार न्यूनीकरण हो। त्यस कारणले भ्रष्टाचार न्यूनीकरणका लागि त्यो किसिमको कानुन बनाउने कुरामा मेरो भूमिका रहन्छ। त्यो भूमिका मैले निर्वाह गर्दै गर्दा भक्तपुरे जनताले पनि जुन शोषित बनेका छन्, पीडित बनेका छन्, त्यसबाट मुक्ति पाउनेछन्।
अब यो भक्तपुर क्षेत्र नम्बर 2 मा त 3 दर्जनभन्दा बढी उम्मेदवारहरू हुनुहुन्छ, करिब करिब लगभग 32 जना उम्मेदवारी छ जस्तो लाग्छ मलाई यो क्षेत्रमा। तपाईँलाई यो निर्वाचन क्षेत्रमा होमिन कतिको सहज होला उहाँहरूसँग प्रतिस्पर्धा गर्नका लागि?
होइन, निर्वाचन प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा सहज भन्ने कुरा त कसै काहीँ पनि भन्न मिल्दैन, केही न केही असहजता त भइहाल्छ।
आहा आहा
तर मैले अघि नै भनिसकेँ नि, 1.5 वर्षपछिको निर्वाचन हो।
आहा
अहिले हामी 1.5 वर्ष अगाडि निर्वाचन गर्दैछौँ।
अगाडि नै निर्वाचन गर्दैछु।
किन गर्दैछौँ, प्रश्न यहाँ हो।
आहा आहा
भनेपछि अब 1.5 वर्ष पछाडि हुनुपर्ने निर्वाचन 1.5 वर्ष अगाडि हुँदैछ।
आहा
अनि 1.5 वर्ष अगाडि हुने निर्वाचनमा जसका कारणले गर्दा यो निर्वाचन अगाडि आउँदैछन् उनीहरूले जित्छन् भनेर उनीहरू चाहिँ टक्कर हो, कडा प्रतिस्पर्धा उनीहरूसँग छ भन्ने कुरा मलाई लाग्दैन।
आहा आहा
तर मैले अघि नै भने प्रतिस्पर्धी जतिजना हुनुहुन्छ उहाँहरू सबै प्रतिस्पर्धी हो, म पनि त्यो प्रतिस्पर्धाभित्रकै मान्छे हो। तर यसपटक जनताले हेर्ने भनेको चाहिँ निर्वाचन किन अगाडि सर्यो, त्यसका दोषी को को हुन्, के थियो निर्वाचन अगाडि सर्नुपर्ने कारण भन्ने कुराको हिसाब किताब खोज्छन्।
आहा आहा। भक्तपुर क्षेत्र नम्बर 2 मा त करिब करिब 98 देखि 1 लाखसम्म यहाँको मतदाता हुनुहुन्छ। यहाँले के आकलन गर्नुभएको छ, यहाँ कति मत चाहिँ ल्याउनुहुन्छ यहाँले यो क्षेत्रबाट?
अब 98,000 करिब त्यो हाराहारीमा योचोटि यहाँको मतदाताको सङ्ख्या हो।
करिब करिब। आहा आहा
म ठ्याक्कै यति भनेर अङ्कगणितीय आकारले म भन्दिनँ, तर मैले जित्ने गरी अङ्क, त्यो पनि राम्रो अङ्कले म जित्छु भक्तपुर 2बाट।
आहा। जस्तै तपाईँलाई यो भक्तपुर क्षेत्र नम्बर 2 का जनताले चाहिँ राजीव खत्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा चाहिँ किन भोट दिने?
मैले अघि जतिवटा एजेन्डा सुरुमा तपाईँलाई अघि बताइसकेँ, त्यस आधारले दिने हो, सुशासनको लागि दिने हो, भ्रष्टाचार न्यूनीकरणका लागि दिने हो, त्यसपछि तपाईँ अर्को बानेश्वरमा जो बच्चाहरू ढले र भौतिक संरचनाहरूमाथि जसले आगजनी गरे त्यसको हिसाब किताब गर्नलाई राजीव खत्रीलाई भोट दिने हो।
आहा आहा आहा
काण्डै काण्ड, गिरिबन्धु, यति ओम्नी लगायतका विभिन्न काण्डहरूका चाङ छन्, त्यो छानबिन गर्नलाई दोषीलाई कारवाही गराउनका लागि भोट दिने।
आहा।
र तपाईँ सार्वजनिक संस्थान या सरकारी कार्यालयमा जाँदै हुनुहुन्छ भने त्यो ढिला सुस्ती कम गराउनका लागि तपाईँले भोट दिने हो राजीव खत्रीलाई। त्यो राजीव खत्रीलाई भोट दिएको हुँदैन त्यति बेला, तपाईँले रासपालाई भोट दिएको हुन्छ। रासपालाई भोट दिँदै गर्दाखेरि अब रासपाको बहुमतको सरकार त बन्छ बन्छ, हामी त दुई तिहाईको कुरा गर्दैछौँ। त्यो अवस्थामा भक्तपुर 2 का जनता पनि देशका अरू जनता सँगसँगै जानुपर्छ, त्यस कारणले भोट दिनुपर्छ।
हुन त तपाईँले भनेअनुसार पुरानो पार्टीबाट यहाँका जनता अथवा नेपाली जनताहरू वाक्का दिक्का भइसकेको अवस्था छ अहिले। तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरू नयाँ भएर पनि नयाँ नयाँ एक ठाउँमा चाहिँ किन आउन सक्नु भएनन्? तपाईँहरू यो क्षेत्रमा त नयाँ नयाँ पनि धेरैजना हुनुहुन्छ, नयाँ नयाँ भेट्दाखेरि पुरानोलाई फेरि फाइदा हुने त होइनन्।
जस्तो नयाँ को को छन्? नयाँ त अहिलेको नयाँ दुईटा शक्ति हो ठुलो,
यहाँनिर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ भइहाले, यता श्रम संस्कृति पार्टीबाट पनि छ, यता तपाईँको उज्यालो नेपाल पार्टीहरू पनि छन्, नयाँहरू त धेरै छ नि यहाँ तपाईँको।
होइन होइन होइन, उज्यालोसँगको तपाईँलाई के भएको भन्ने कुरा छँदैछ, मैले भन्नै पर्दैन।
आहा
अहिलेको नयाँको सबैभन्दा ठुलो शक्ति भनेको रासपा र बालेन समूह थियो, दुईटा एक ठाउँमा आइसकेको अवस्था हो अहिले।
आहा आहा आहा
भनिसकिसकेपछि अरू भनेको हेर्नु, व्यक्ति व्यक्ति मान्छेलाई कोही पनि खुसी हुँदैन, सन्तुष्ट हुँदैन, सानसानो समूहलाई खुसी बनाउन सक्दैन, प्रयास रहन्छ, तर नभइसकिसकेपछि अहिले चुनावमा जानुपर्ने अवस्था भयो।
आहा।
ठिक छ, चुनाव पछाडि फेरि सबैले आफ्नो क्षमता बुझिसकिसकेपछि ठुलै भङ्गालोमा मिसिनुपर्छ भन्ने चेत पनि आउला।
यहाँको भनाइअनुसार यहाँलाई यो नयाँ जुन खालको अहिले नयाँ आएको दलहरू छ नि, यो अहिलेको चाहिँ श्रम संस्कृति पार्टीसँगै चाहिँ यो उज्यालो नेपाल पार्टी, यो उहाँहरूको उम्मेदवारीले चाहिँ यहाँलाई किन कुनै पनि इफेक्ट पार्दैन भन्नुभएको हो यहाँले? यसरी भन्न सक्छौँ?
होइन, यसो हुन्छ, जब परिवर्तनको चेत हामी पुस्ताका लागि हाम्रो राजनीति हो भनेर उहाँहरूले बुझेको थियो भने मैले आज यति त्यो कटु कुरा बोल्नु पर्दैन थियो।
आहा आहा
उहाँहरूले पुस्तान्तरणका लागि गरौँ, हामी व्यक्तिवादी भएर नसोचौँ, यो पुस्ता पुरानाले हामीलाई एकदमै बिगारे, आजसम्म हामीलाई जाल झेलमै राखे, सपनाको व्यापार गरे, त्यस कारणले गर्दाखेरि हामीले यसपटक परिवर्तन खोज्नुपर्छ भन्ने हुटहुटी आगो उहाँहरूको मनमा बलेको थियो भने आज सानातिना कमी कमजोरी नखोतलिकन मूलभूत मुद्दामा एकाकार हुने अवस्था थियो।
आहा आहा आहा
तर म बाहेक कोही होइन भन्ने अवस्था जसरी सिर्जना भयो, त्यसले गर्दाखेरि उहाँहरू काहीँ काहीँ छुट्नु भएको, भन्नु भएन छुट्नु भएको।
आहा।
तर मैले उहाँहरूको शक्तिलाई नजरअन्दाज गरेको होइन, मैले के अरे उहाँहरूलाई चाहिँ मैले केही होइन भनेको होइन, तर उहाँहरू केही शक्ति हो, केही शक्ति हो।
माहौल त नयाँहरू सबैको छँदैछन् अहिले। आहा
त्यो मिसिन पाएको भए, एकै ठाउँमा हुन पाएको भएदेखि आज सम्भवतः हामी अझ मजबुत हुन्थ्यौँ होला।
आहा
जुन मतले हामी जित्न सक्थ्यौँ त्यो हुन सकेन होला।
आहा
तर केही छैन, अहिलेलाई हामी छुट्टा छुट्टै लडौँ। कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई आफ्नो ठाउँमा घमण्ड हुन्छ क्या, म बाहेक केही होइन भन्ने हुन्छ नि त।
आहा
परीक्षण हो, जनताकामा जाँदैछौँ, जान दिउँ। अनि यो परीक्षापछि नयाँहरूको पनि परीक्षा हो।
आहा।
त्यसपछि कुन चाहिँ मूल भङ्गालो बन्छ त्यही भङ्गालोमा सहायक खोलाहरू मिसिँदै जाने हो, मिसिने क्रम सुरु हुन्छ। अहिलेलाई उहाँहरूमाथि मेरो त्यस्तो टिका टिप्पणी केही पनि छैन। मात्रै कुरा के भन्दाखेरि अगाडि मिल्नु पर्थ्यो, मिल्न सकिएन। हाम्रो प्रधान कोही हाम्रो यो देशका लागि, यो माटोका लागि गद्दार गर्ने दुश्मनहरू कोही थिए भने त्यो पुराना दलहरू नै थिए, तिनीहरू नै थिए, तिनीहरूले नै गरेका थिए, तिनीहरूले नै बानेश्वरको काण्ड पनि घटाएका थिए, जेन्जीहरूमाथि गोली चलाएका थिए। यो कुरा त कन्फर्म छ।
अन्तमा भक्तपुर क्षेत्र नम्बर 2 का जनताहरूलाई यहाँको के छ सुझाव, के छ भनाइ राख्नुहोस्।
मेरो केही पनि छैन, भक्तपुर 2 का जनतालाई यति भन्छु, सबै कुरा उहाँहरूले बुझेको छ। म मत पनि माग्दिनँ, घन्टीमा मत हाल्नुहोस् पनि भन्दिनँ।
आहा आहा
उहाँहरूले हाल्ने नहाल्ने उहाँहरूको स्वविवेकको कुरा हो। तर मत हाल्दै हुनुहुन्छ, तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, तपाईँलाई भ्रममा पार्न सक्छन् होइन, विभिन्न सपनाहरू बाँड्न थाल्छन्।
आहा
यहाँ त मेयरको निर्वाचन हो कि संसदीय निर्वाचन हो छुट्याउन नसक्ने उम्मेदवारहरू छन्। त्यस्तै किसिमका बाचा पत्र बोकेर आउँछन्, तपाईँलाई म बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, कुलो बनाइदिन्छु भनेर आउन सक्छन्।
आहा आहा आहा
उनीहरू नीतिगत तहको कुरा गर्न आउँदैनन्।
आहा।
त्यस कारणले उनीहरू मेयर या वडा अध्यक्षको निर्वाचन लड्दैछन् कि संसदीय निर्वाचन प्रतिनिधि सभाको सदस्य बन्न आउँदैछन्, त्यो हिसाब किताब गर्नुहोस्। र बाँकी कुरा 36-37 वर्षदेखि तपाईँलाई सपनाको भारी बोकाको सम्झिनुहोस् र आफ्नो छोराछोरीलाई सोध्नुहोस्, नानी बाबु यसपटक म मत कसलाई हालौँ भनेर सोध्नुहोस्। छोराछोरीले जे भन्छन् त्यही गर्नुहोस्, यति भन्छु।
हस्, धन्यवाद।
हस्।
गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ। तर तपाईँहरूको बढीमा पुराना दलहरूले चाहिँ राजनीति गरेका हुन्, हामीले होइन, उनीहरूले राजनीति गरेका हुन्।
तपाईँ अस्ति पत्र के अरे प्रश्न गर्ने ठाउँमा
हो, आज जवाफ दिने ठाउँमा छु, हो।
आज जवाफ दिने ठाउँमा तपाईँकै अध्यक्ष, तपाईँकै प्रधानमन्त्री अहिले चाहिँ उठ्नु भएको छ, तर उहाँले दिने विषय जस्तो डोजर लिएर आउनुहुन्थ्यो।
डोजर हाल्न चाहिँ बालेनले आउने, बालेनलाई भोट हाल्ने, हामी चाहिँ सुकुम्बासी बालेनले हेर्न नसक्ने, अनि बालेनलाई भोट हालेर के भन्नु सुकुम्बासी उठाउनुलाई?
होइन, यस्तो हुन्छ, सुन्नुहोस्, यस्तो हुन्छ हजुर, यस्तो हुन्छ, हजुरहरूको सबैभन्दा ठुलो दुश्मन कोही हो भने यो देशमा जसले तपाईँहरूलाई वर्षौँदेखि लाल पूर्जा नदिएर राजनीति गर्दै आए तिनीहरू हुन्। बालेन जस्ता मान्छे
त्यो भनाइ मात्रै हो, त्यो भोटको युज गर्नलाई मात्रै हो भन्ने, त्यो भन्ने त कति आयो आयो नि यहाँ।
होइन, सही सुकुम्बासीलाई धनी पूर्जा दिने हो हामीले, सही सुकुम्बासीलाई।
होइन, हामीलाई छानबिन गरेर चाहिँ यहाँ व्यवस्था गरेको भए हुँदैन थियो।
हामीलाई ल हामीलाई भोट हाल्नुहोस् अनि भएन भने भन्नुहोस्, हामीलाई भोट हाल्नुहोस् भएन भने हामी भन्छौँ। अनि हामीलाई हेर्नु त पऱ्यो नि त, काम गर्न दिनु पऱ्यो नि त, कामै गर्न दिनु भएको छैन। हामीलाई दिनु पऱ्यो, हामीलाई दिनु
हो।
हाल्न त हाल्न, जसले राम्रो काम गर्छ त्यसले हाल्छ।
पऱ्यो।
सुकुम्बासी मेन राम्रो गर्नु पर्यो, सुकुम्बासी चाहिँ हेर्नै नसक्ने थुक्ने, अनि सुकुम्बासीलाई एकचोटि चाहिने
सुन्नु न, होइन त्यो गरेको होइन, जो सुकुम्बासी हो त्यसलाई दिने, सुकुम्बासीको नाममा ठग्नेलाई चाहिँ नदिने हो क्या, सुकुम्बासीलाई चाहिँ दिने हो, त्यो चाहिँ हो क्या हाम्रो भनाइ।
कति ठगे ठगे नि।
काठमाडौँमा घर छ अनि सुकुम्बासीमा भनेर
त्यसलाई त दिन मिलेन नि त।
त्यसमा त राज्यले छानबिन गर्नु पर्यो नि,
हो, त्यो हाम्रो सरकार बनेपछि छानबिन गरेर
काठमाडौँको घर हुनेलाई नदिने,
हो
यसो आमा, यसो गरौँ न, यसो गरौँ न, यो साइड साइडमा यसरी कुरा गरौँ न।
उठाउने, नहुनेलाई चाहिँ व्यवस्था बन्दोबस्त त गर्नु पर्यो।
ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हजुरहरूलाई के आग्रह मेरो भनेदेखि म हिजोको दिनमा पत्रकारिता गर्दा पनि तपाईँहरूकै आवाज बोलेर आएको मान्छे हो, बुझ्नु भएन? तपाईँहरूको नाममा फेरि पनि भन्छु, तपाईँहरूको नाममा राजनीति गर्ने नयाँ होइनन्, पुराना हुन्, जसले वर्षौँदेखि तपाईँलाई धनी पूर्जा दिने आशमा आज पनि चित्रपुर भन्ने ठाउँमा मैले अस्ति भर्खर मात्रै त्यहाँको विषय कुरा गरेर आएको छु, जहाँ नक्कली लाल पूर्जा बाँडिएको छ, न बेच्न मिल्छ त्यो, न काहीँ ब्याङ्कबाट ऋण लिन मिल्छ, होइन? उहाँहरू अतालिएर अहिले मालपोततिर पुग्नु भएको छ हतार हतार। भनेको मतलब यो राजनीति हामीले गरेको होइन, हामी त भर्खर आउँदैछौँ, हामीलाई एकचोटि गर्नु त दिनुहोस्। तपाईँको सुन्नुहोस् न, होइन तपाईँले सुन्नु न,
खोइ अब भन्न त सबैले त्यही भनेको हो नि, गर्ने होइन त आफू सत्तामा पुगेपछि मान्छे नचिने, सुकुम्बासी थुक्दिने, ती चाहिँ कहाँ जाउन्?
ठिक छ, 36 वर्षदेखि 35-36 वर्षदेखि तपाईँहरूलाई कसैले धोका दिए भनेदेखि 5 वर्ष तपाईँले कसैलाई टेस्ट गर्न सक्नुहुन्न? 5 वर्ष टेस्ट गरेर हेर्नुहोस् त, भएन भने अर्कोचोटि प्रश्न गर्नुहोस्।
हो, त्यस्तै गरेर पहिलाकोले त्यस्तै गरेर अब त्यस्तो गर्नु हुँदैन भनेर आएको हो के।
आज त हामी प्रश्न तपाईँहरूले प्रश्न गर्ने त हामीलाई होइन, उनीहरूलाई हो क्या। यहाँ हेर्नुहोस्, हामीले यसै पनि लेखेका छौँ, तपाईँले
हामीले एजेन्डामा स्पष्ट लेखेको
अब काम गर्नु दिनु पर्यो होइन, अनि सबै गर्नु
भूमिहीन र स्ववासीलाई सक्कली लाल पूर्जा सहितको पुनर्स्थापना, यो हामीले बोल्नलाई बोलेको होइन, बुझ्नु भएन?
हाम्रो एजेन्डा यो हो।
अब तपाईँले अब सुन्नु न, अब तपाईँलाई के लाग्छ भने सबैले
तर नक्कलीले पाउँदैनन्, सक्कली सुकुम्बासीले पाउँछ,
सक्कलीलाई त अब घर जग्गा यत्र यत्र बिल्डिङ हुनेले सुकुम्बासी बस्ने आवश्यकै
हो हो
अन्त काहीँ केही नहुनेले पाउनुपर्छ भन्ने हाम्रो
छैन नि, आवश्यकै छैन।
पाउनुपर्छ भने हामी पनि हो,
आवाज।
नहुनेलाई गर्ने हो, बिचरा ती नहुने कहाँ जाला?
हामी पनि हो है। तपाईँले भनेको आमा अघि भन्नुभयो
जाँदैन नि त।
राज्य चाहिने नहुनेलाई हो,
लाल पूर्जा भएर मर्न
हो,
हुनेलाई चाहिने होइन, हुनेलाई गरेर खान्छन्, नहुनेलाई चाहिने, नहुनेलाई काम गर्न हामी आएको, त्यसको लागि बुझ्नु है।
गरेर चाहिने हो। एउटा बत्तीको पैसा तिर्न सहेको छैन नहुने मान्छेले।
तर के भने पुराना दलले
भोट चाहिँ एकचोटि हालेर 36 वर्ष हेर्नुभयो, हामीलाई 2 वर्ष हेर्नु, 2 वर्षभित्र हामी 2 वर्ष हेर्नुहोस् न हामीलाई के गर्छ।
ठिक छ
बाटोघाटो बनाइदिन्छु भने ए बाटोघाटो यस्तो छ यहीँ,
हो,
हजुरले जसले भनेको त्यसलाई भन्नुहोस्, उहाँलाई अब उहाँले जितेर जानुभयो भने होइन भन्नुहोस्।
त्यसलाई यहाँ आउँछ नि, त्यो आउँदैछन्, तिनीहरू यहाँ आउँछन्, उनीहरूलाई चाहिँ प्रश्न गर्नुहोस्।
अर्कोचोटि लखेट्नु परेन
तपाईँहरूलाई भोट त हाल्ने हो, भोलि पर्सि यहाँ काम गर्नु भने कठेरामा बिचरा हात दिँदैन, यहाँ निचर्ने हो नि फेरि।
हो। यो चाहिँ सही कुरो गर्नुभयो ल है, हो, यो चाहिँ सही कुरो गर्नु अहिले चाहिँ ल
निचर्नुपर्छ अब
हेर्नु पर्यो, काम गर्छ कि गर्दैन।
हो, अनि भन्ने ल
अनि निचरेर यही बस्तीमा ल्याउने हो।
हो, हुन्छ, त्यसको लागि तयार हो, ल ल है ल।
हो त
डोजर लगाएर घरविहीन बनाउने हाम्रो उद्देश्य पनि रहँदैन, हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले बोलेको छौँ भूमिहीन स्ववासीहरूलाई सक्कली लाल पूर्जा सहितको पुनर्स्थापना हामीले भनेको छौँ। यो बोल्नलाई बोलेको होइन। तपाईँले 36 वर्ष कसैलाई भोट दिएर तपाईँलाई धोका दिए भनेदेखि यसपटक मत परिवर्तन गर्नुहोस् मात्र 5 वर्षको लागि, त्यतिखेर भएन भने अर्कोचोटि आउँदाखेरि यही घन्टी निकालेर हान्नुहोस् होला हामीलाई।
यतै फर्किनुपर्छ। हामीलाई त कस्तो भने यस्तो छ कि अब हामीलाई नि।
बालेनलाई लिएर आउनुहोस् है।
सुन्नु न, हाम्रो
देश बङ्गलादेश हो, बालेनलाई लिएर आउनु है।
सुन्नु न, हाम्रो भनाइ सुन्नु न, मेरो चाहिँ भनाइ सुनिदिनु न, म तपाईँहरूको कुरो सुनिदिन्छु हो।
त्यो आउने सुनिल केसी छ नि, सुनिल केसी, त्यो
तपाईँहरूको सुन्नु न, हजुर
त्यसलाई पनि लिएर आउनु,
सुनिल केसीलाई लिएर आउनु, बालेनलाई
हजुर
बालेनलाई लिएर आउनु।
लिएर आउनुहोस् होइन।
हजुर हजुर
अनि अन्त कुरा गरौँला, भोट हामी हाल्छौँ क्या, एक छाप हालिदिन्छौँ क्या हामी सबैले है, जनताले हालिदिन्छौँ हामी है।
हजुर, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, सही सुकुम्बासीले जग्गा पाउनुपर्छ, डुप्लिकेट सुकुम्बासीले जग्गा पाउनु हुँदैन भन्ने हाम्रो
ल
होइन,
तपाईँको सही र डुप्लिकेट
पार्टीको मान्यता हो।
संसदले बनाएको कानुन चाहिँ अनि चाहिँ नमान्ने बालेन को हो?
छुट्याउने। त्यो
36 सुन्नु न, 36 ठिक छ,
संसदले बनाएको कानुन नमान्ने बालेन को हो भन्नुहोस् न?
36 वर्ष तपाईँहरूले पाउनुभयो त, तपाईँलाई झुलाएर राखेन नि त, राखेन त।
पाउने ठाउँमा पाइरहेछ नि।
तपाईँले चाहिँ दिन्छु भन्ने थियो, कहाँकोमा साइन गर्ने गर्नुहोस् न त, हामी त भोट दिनु तयार।
हामी त गर्छौँ साइन, हामीले
त्यो महानगरमा
डोजर
करारनामै गर्छौँ।
सुन्नु, त्यो महानगरमा सम्झौता भएको थियो नि,
लिएर आउनुहुन्छ, पहिले पहिले अलिक साइन गर्नुहुन्छ तपाईँहरू।
हजुर
त्यो सम्झौता भएको थियो नि, त्यो आयोग र चाहिँ महानगर बिचको त्यो सम्झौता किन
हजुर,
तपाईँहरूभन्दा धेरै अगाडिदेखि राजनीति गरेर बस्यो।
लागू नगरेको बालेनले?
सुन्नु न, नगरपालिकाको हातमा हुँदैन नि त, ऊ त प्रधानमन्त्री मेयरको हातमा
किन हुँदैन?
किन हुँदैन त? किन त
हुँदैन, जग्गा दिने मेयरले होइन नि त,
सम्झौता गरेको
डोजर चलाएको त कसले त?
बाले नै लिएर आउँछ भयो नि।
लिएर आउनु।
ल बाले, ल तपाईँ बाले, हामी बाले नै ल्याउँछ भएन।
सम्झौता गरेको लागू गर्नु पर्ने। गरिब मारेर काम गर्नु भएन, गरिब मारेर काम गर्नु भएन।
बालेन लिएर आउनु होला है, बालेन लिएर आउनु होला।
सिधै बालेनसँग कुरा गर्नुहुन्छ यहाँहरू।
सिधै बालेनसँग कुरा गर्छौँ हामी है त।
के छ त माहौल चाहिँ, के छ त यहाँहरूको?
हामी यो।
बालेन भनेको लुसिफर हो, यो देश घाती हो, यसले यो देश
अह अह
एजेन्ट
जलाएको छ,
अह
एजेन्ट एजेन्ट हो क्या?
गरिब मारेको छ,
एजेन्ट,
अह
होइन, मजदुर किसान सुकुम्बासीहरूमाथि दमन गरेको छ।
विदेशी एजेन्ट हो।
अह
त्यो
बार बार
चाहिँ के अरे चाहिँ फुटपाथ मजदुरहरू मकै पोल्नेहरूमाथि होइन दमन गरेको छ।
अह अह
देशको गरिबमाथि जसरी दमन गर्छ त्यो मान्छे यो देशमा चाहिँदैन। अनि
भनेपछि
यो त जनताले भन्छ भोलि
विदेशीको चाहिँ अनि
बालेनप्रति आशा छैन यहाँहरूको?
केही छैन, एक पैसा।
छैन छैन।
अह के छ त यहाँको माहौल चाहिँ कस्तो छ यहाँहरूको?
बालेन भनेको एउटा चाहिँ युक्रेनको चाहिँ त्यो
यहाँ कसले चाहिँ विकास गर्ला यहाँहरूको क्षेत्रमा?
युक्रेनको चाहिँ एउटा चाहिँ त्यो एजेन्ट जस्तो मात्रै हो।
पुरानो दलले गर्ने हो क्या, जसले गर्ने पुरानो दलले गर्ने।
अह अह
नयाँ बनाउँदाहरू बङ्गलादेशको हालत देख्नुभयो नि, 6 सिटमा अहिले
अह
नयाँहरूले के बुझ्नुपर्छ, यो देशको अन्तर्विरोधहरू सबै बुझ्नुपर्छ।
अह
6 सिटमा अल्झिएको।
त्यत्तिकै चाहिँ यहाँ राजनीति गर्छु भनेर आएर हुँदैन।
अह
नयाँहरूले बुझ्नुपर्छ, यो राष्ट्रको उत्पीडित राष्ट्रको चाहिँ समस्या बुझ्नुपर्छ, उत्पीडित जातिहरूको समस्या बुझ्नुपर्छ, मजदुर किसान सुकुम्बासीहरूको तल्लो वर्गको मान्छेको बुझ्नुपर्छ।
अह अह
अनि यो देश यो गाउँ र सहर यो विकासमा किन विभेद भयो यो बुझ्नुपर्छ।
अह
राष्ट्रिय स्वाधीनताको कुरा बुझ्नुपर्छ।
हस् हस् हस्, thank you so much.
त्यतिकै नयाँ हुन्छ मान्छे, नयाँ हुँदै।
हस् हस् हस्, thank you so much.